त्यो तिनटै वडा अध्यक्षले पनि यो कुरो यहाँको समस्या थाहा छ, तर उनीहरूले अनदेखा गर्नुभयो।
थाहा छ? ए सुन्नु भएन, सुन्नु भएन है, सुन्नु भएन।
उहाँहरूले सुन्नु भएन, सुनवाई भएन।
ओहो
हामी दुई चारपल्टि निवेदन दिएर गयौँ। अब मन्दिरको लागि कति भिख माग्न जाने, आफ्नै आफ्नै।
हो, चाहिँ पकाएर खाने चुलो हो यो, चुलो क्या चुलो, हेर्नुहोस् त यो कठै कठै
10 दिनसम्म, 10 दिनसम्म
ल अब मैले
पुजारीको हालत बिचरा यस्तोमा पकाउनुहुन्छ। यो चाहिँ भीरकोट नगरपालिकाले अलिकति चाहिँ थोरै चाहिँ व्यवस्थापन गर्न सक्दैन?
यहाँको
खै गर्दैन,
के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई? के भन्न चाहनुहुन्छ वडा अध्यक्ष मेयरलाई के भन्न चाहनुहुन्छ?
अब भन्छौँ के अरे, हल बनाउँला मात्रै भन्छन्, त्यति हल भनेर फर्का आउँछन्।
हल हल भन्ने अरू छैन, छैन, ठन्नाराम सकियो।
छैन, त्यहाँ ठन्ना राम्रो ठन्ना।
हजुर
हामीले यो मन्दिरलाई कसरी संरचना र विकास गर्नेकोपट्टि हामीले हात जोड्दा पनि कुनै जनप्रतिनिधिले त्यस्तो चासो नदेखाएको कारणले
कसैले पनि चासो लिएन कि यहाँ चासो
हजुर,
हामी पनि धेरै बडा मौला
लिँदै लिएन।
बडा मौला।
भनेको सबै कोटलाई लिड गरेको कोट हुन् यिनी पुर्खौली यस्तो।
हजुर हजुर।
उहाँ त नगरपालिकाले त दिन्छु भन्नुभयो, कहिले दिने हो? किनभने ऊ त राँगो त अहिले काट्न चाहियो नि त मलाई।
कति वर्षदेखि उहाँले चाहिँ व्यवस्था गर्नुभएको छ? कति वर्षदेखि?
यस्तो म पिछले सर मैले पिछले बार पनि गएको, पिछले साल पनि गएको, मलाई पनि म खाली हात आएको मान्छे।
ए हो है।
हजुर, पोहोर पनि गएँ, पोहोर पनि गएको।
भनेपछि यो मन्दिरलाई चाहिँ कति वर्षदेखि चाहिँ उहाँले बजेट छुट्याउनु भएको छैन?
बजेट त कहिले पनि आएन।
कहिले पनि आएन है।
आएन कि आएन कि
त्यही छारामा गएको बेला काट्ने आएको थियो,
भनेपछि 5 वर्ष भनौँ न पहिले।
पहिले आएको थियो, एकचोटि
हजुर,
पहिले अब आएको होला,
आएको थियो, त्यहाँदेखि पछि त जिरो छ। हेर्नु न संरचना के बनेछ हजुर, केही छैन।
जिरो छ है। हो,
यो जो पुरानो पुरानै हो,
जिरो छ कि
पुरानो। हजुर हो।
एउटा धारा र टोयलेट, यो पानी भने दिपेन्द्र दाजी सबैहरूले ल्याइदिनु भयो, एकदम खुसी छ।
दिपेन्द्र भन्नेको उहाँ चाहिँ जनप्रतिनिधि ए अध्यक्ष, ए अध्यक्ष हुनुहुन्छ।
दिपेन्द्र केसी वार्ड नम्बर 1 को अध्यक्ष, अहिले पनि अध्यक्ष हुनुहुन्छ उहाँले, उहाँहरूले मिलेर पानी सानी यहाँ ल्याइदिनु भयो।
हजुर ए हजुर हजुर,
टोयलेटहरू केही बनियो, श्यामकाजी दाजीले पनि गरेको पहिला त, अहिले 3-4 साल भयो उनले
पहिला हजुर
होइन।
छुट्याउन सकेनन्, जिरो।
साइमकाजीले ल्याउनु होला, ढोल
सक्नु ए हो हजुर।
ढोल ल्याए, पानी पनि छ, त्यो
ल्याएको साइमकाजीको नामै छ त्यहाँ।
हुन्छ, हामी यस विषयमा हामी चाहिँ नगरमा पनि कुरा राख्छौँ यस विषयमा।
यस्तो नगरमा।
हजुर, एकदम एकदम।
हजुर हजुर राखिदिनु होला, किनभने यो मन्दिरलाई धेरै संरचना गर्न छ। यहाँको पूजा गर्न पनि यति सजिलो छैन के।
यो लास्ट भयो कि यो सबभन्दा यो पुरानो
हजुर
हामी पुजारीलाई त, हामीलाई पुजारीलाई केही चाहिएको छैन, हामी पुजारी त पुर्खौलीले गरेको भनेर हामी भोकै रहन्छ। हामीले 10 दिनसम्म यहीँ बस्ने,
हजुर,
बस्नुपर्छ।
यहीँ खाने, एउटा खाना पकाउने ठाउँ छैन के।
हो है,
मैले तँ बनाइदेऊ न, 1 लाख रुपियाँ त दियो भनेर भनेको अहिलेसम्म आएन के।
ऊ त्यहाँ बाहिर अब होइन त यसो देखाउँ त,
हो।
हिजो पानी आयो, गड्याङ गुडुङ गऱ्यो, बिचरा खाना पकाउनु यति मुस्किल भयो कि।
फोकस गरेर देखाउँ त
खोइ थोरै आउनु न अगाडि, थोरै आउनु न।
ऊ त फोकस गरेर देखाउँ त, ऊ त फोकस गरेर देखाउँ त। यो
दर्शक पनि थोरै म तपाईँलाई देखाउन चाहन्छु, यो मन्दिर हो है, किनभने भीरकोट नगरपालिकाभित्र यो मन्दिर पर्छ। तपाईँले हेर्न सक्नुहुन्छ मन्दिरको संरचना एकदम राम्रो छ, तर पनि यहाँ तपाईँको चाहिँ अब जनप्रतिनिधिले चाहिँ अब यहाँ 1 रुपियाँ पनि अहिलेसम्म बजेट नछुट्याएको भन्ने चाहिँ गुनासो यहाँका स्थानीय प्लस यहाँको चाहिँ अब पुजारी, यस मन्दिरको व्यवस्थापन समितिका अध्यक्ष होइन, के भन्नु पुजारी भन्नु पर्यो, तपाईँले पुजारी भन्नु पऱ्यो।
पुजारी पुजारी भन्नु
यो पाठो काट्ने कहाँ छ यहीँ हाम्रो, म त जुत्तै लाएर आएँ है।
हाम्रो होइन, ठिकै छ।
हजुर, पाठो काट्ने ए यहाँ पञ्चोली काट्ने।
पाठा काट्ने यहाँ हो, पञ्चोली काट्ने उता, अष्टमी र नवमी काटिन्छ फेरि यहाँ, फेरि अलग अलग छ फेरि हेर्नु यहाँ, किनभने के अरे घटस्थापनादेखि सप्तमीसम्म हामीले यहाँ काटिन्छ, फुलपाती भित्राइन्छ।
ए हजुर, ए ए ए ए हजुर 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 हजुर,
भोलि बिहान हामीले के निकालिन्छ, देउता निकालिन्छ 4वटा अलम अष्टमीको दिन।
ए यहाँबाट ए ए अस्ति ए हिजो हजुर हजुर हजुर
हिजो निकालियो है, हिजो निकालियो। हिजोबाट हामीले किनभने सरकारी पाडा एउटा काटिन्छ, त्यहाँ काटेपछि बल्ल पूजा सञ्चालन हुन्छ।
हजुर हजुर
पूजा सञ्चालन गरेपछि हामीले पञ्चौली काट्ने त्यतै हुन्छ।
हजुर
त्यहाँदेखि काल राति गरिन्छ, हिजो राति गरियो, राति गरेपछि आजबाट फेरि वहीँ काटिन्छ।
हजुर हजुर,
बाँकीको प्राइभेट पञ्चौली बाहेक प्राइभेट हामीले सबै यहीँ काटिन्छ। मेरो पाठा के अरे यो कुखुराहरू सबै यहीँ काटिन्छ, हजुर यहीँ काटिन्छ।
कुखुराहरू सबै एकै ठाउँमा हो। हजुर,
एकै ठाउँमा।
यसो बाँकीको पुजारीहरू खाने खाने ठाउँ हो,
र पुजारीहरूले अब हेर्नु, अब पुजारीहरूले हेर्नु, अब यो बिस्तारा अब यहाँ बाहिर राख्नु परेको, अब यहाँ अब यस्तो अब गर्नुपर्ने अब खाना
हो
यस्ता खाना
यहाँ बाहिर
ए ए यहाँ बनाउने ठाउँ छैन है।
यो ठाउँ
छैन होइन
ल हेर्नुहोस् त,
मैले यहाँ भनेको छु कि यहीँ खाना बनाउने, किनभने हिजो पानी आउँदाखेरि क्या नि हामीले मन्दिरभित्र त पकाउनु भएन नि त, हामीले
ल हेर्नुहोस् त, यहाँ चाहिँ अब यसो प्रसादको लागि होला सायद होइन?
होइन पछाडि यो बेलुकी पुजारी
प्रसादको होइन, हामी यहाँ पुजारी बस्छौँ नि त, रातभरि यहीँ बस्छौँ,
ए खाना, ए रातभरि, ए
बस्नेले अब बिस्तारा बाहिर राख्नुपर्छ होइन,
किनभने देउता कुर्नु पर्छ नि हामीले।
ए त्यो खाना बनाउने ठाउँ छैन,
छैन कि
छँदै
छैन है।
भित्र पकाउने कुरो
छैन यी यस्ता
ल हेर्नु त, ल हेर्नु त, पुजारीले चाहिँ अब यस्तोमा बनाएर
हुन्न। अब यहाँ यस्तो
पानी आयो नि क्यार नि।
खानुहुन्छ है। ल हेर्नुहोस्,
ढुङ्गामा अब गर्नुपर्छ।
ल हेर्नु यो आपत।
ओहो भिजेको रहेछ है
अब ऊ सामान हामीले ऊ भित्र त राख्नु पऱ्यो नि, बिस्तारा त्यहाँ
ऊ त अब बिस्ताराहरू त्यहाँ छ,
बिस्तारा।
राख्नु पऱ्यो, बिस्तारो यस्तो एउटा सानो कोठा बनाइदियो भन्दा पनि त्यो पनि आएन के
बिस्ताराहरू अब त्यहाँ छ होइन, बिस्तारा अब यो राख्नुपर्छ।
है है,
त्यस्तो, किनभने यहाँ बेहाल
एउटा कोठा यहाँ बनाउनु,
यस्तो राम्रो मन्दिरमा पनि उहाँले चाहिँ व्यवस्था गर्नुभएको है धार्मिक स्थलका लागि।
यस्तो धार्मिक स्थल योभन्दा सबभन्दा बडा मौला, बडा मौला भनेको सबै कोटलाई लिड गरेको कोट हुन् यिनी पुर्खौली यस्तो हो नि त।
ओहो बडा मौला। हजुर हजुर,
यहाँ त पहिला यहाँ राजा थिए गरुङ सूर्यको भीरकोटे भन्ने सबै उस थिए।
हो हजुर,
यो हजुरको यो भिरकोटेको दरबारहरू उतापट्टि गरुङ सूर्यको दरबार हुन्, पहिला पहिला यहीँ हुन्, यसरी यहीँबाट गएको हुन् गरुङ सूर्य त्यो।
ए हजुर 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 हजुर। यो माथि यसो मार्केट पनि लाग्ने छ त्यहाँ, यसो खानपिनको लागि होला होइन?
यता यो खानपिनको
माथिबाट
हजुर, खानको लागि।
लागि मार्केटहरू यस्तो छ।
ए
खानपिन भयो होइन।
यसरी हुँदा पनि हामीले मैले के भन्छु भने हामी पुजारीहरूलाई धेरै दुःख परेको छ।
पुजारीलाई नि अहिले इन्टरभ्यू
हामी हामीलाई केही भत्ता तलब भत्ता पनि मागेको छैनौँ।
हजुर
हामीले यो मन्दिरलाई कसरी संरचना र विकास गर्नेकोपट्टि हामीले हात जोड्दा पनि कुनै जनप्रतिनिधिले त्यस्तो चासो नदेखाएको कारणले
कसैले पनि चासो लिएन कि यहाँ चासो
हजुर
हामी पनि धेरै दुखी छौँ।
लिँदै लिँदैन।
यसमा आउनेवाला पिँढी, आउनेवाला जनप्रतिनिधिलाई म विनम्र हात जोडेर भन्छु, भीरकोट कालिका मातालाई दर्शन गरेर मात्रै हामीसँग चुनावमा पनि आउनुहोला।
हजुर आउनु होला।
म भन्छु, म कुनै पार्टीसँग नि म उस गर्ने छैन। मलाई विकास भनेको यही मन्दिरलाई चाहिए, किनभने मेरो घरलाई पनि चाहिए छैन।
हजुर। तर यहाँ आउने बाटो पनि त बिजोग रहेछ नि है,
बाटो वहाँ छ आएको छ, बाटो यहाँ छ ल्याउने
बाटो बिजोग छ, बाटो त बाटोघाट उसलाई त मैले पनि कतिचोटि भने ए प्रायोरिटी दिनुहोस् है, प्रायोरिटी दिनुहोस् भनेको, किनभने मन्दिर धार्मिक क्षेत्रमा मान्छेहरू धेरै आउँछन्, त्यसमा मान्छेको धेरै गुनासो हुन्छ।
बाटो पनि। हजुर।
तर पनि हामीले अहिले आस्ते आस्ते त देख्नु
अब इभन मेरै पनि गुनासो छ, बाटो एकदम बिजोग रहेछ।
बिजोग छ। हजुरले हेर्नुभएको छ नि होइन?
एकदम म आएँ नि अहिले।
बाटो त अब हामीले पनि भन्नु पर्दैन, हजुरलाई थाहा होला के कसो भन्ने कुरो होइन, हजुरलाई हामीले भन्न पनि पर्दैन।
हो एकदम एकदम हजुर।
बाँकीको हजुरले सबैसँग सोधे पनि हुन्छ। पुजारीहरूको धेरै गुनासो छ यहाँ, किनभने एउटा खाना पकाउने ठाउँ,
हो है। पुजारीहरू आउँदा एकचोटि, पुजारीहरू को को आउँदा एकचोटि,
किनभने एउटा हेर्नु न यी खाना पकाउने ठाउँ यस्तो छ कि पानी गड्याङ र गुडुङ आउँदाखेरि हिजो के भन्यो भने पुजारीले ए हिजो खाना पनि पाकेन अरे कि बिचरा, किनभने हावा लाग्छ, पानी आउनु लाग्छ, त्यस्तो भएछ।
पुजारी आउँदा एकचोटि। हजुर। पुजारीहरू आउने एकचोटि बिचरा है एकैछिन। हजुर ओके। बुवा नमस्कार,
त्यस्तो
हजुर ल पुजारी हो नि छ।
तपाईँ पुजारी हो? के छ यहाँ मन्दिरमा केही व्यवस्था छ कि छैन?
खै ओ हालिदिएर सोचिन्छ धन्न अहिले के भन्नु
हजुर कहाँ सुत्नुहुन्छ यहाँ पूजा गर्दा, कहाँ खानुहुन्छ, कहाँ बनाउनुहुन्छ?
ऊ
यहाँ बनाउनुहुन्छ कठैबाट कठैबाट। ल क्यामेरा पछाडि गर नि तिमी।
यस्तो जाने हालत छ हामीले।
यस्तो हालत छ है,
यो एक छाक खानु छ, यस्तोमा बसेर अलिक पानी र बतास आउँदा काम छैन, एक छाक खानु छ।
एक छाक खाने फेरि
एक छ खानुहुन्छ। ल हेर्नुहोस् त यो मन्दिरमा बस्ने पुजारीको हालत, बिचरा यस्तोमा पकाउनुहुन्छ। यो चाहिँ भीरकोट नगरपालिकाले अलिकति चाहिँ थोरै चाहिँ व्यवस्थापन गर्न सक्दैन?
यहाँ
खै गर्दैन
के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई, के भन्न चाहनुहुन्छ? वडा अध्यक्ष मेयरलाई के भन्न चाहनुहुन्छ?
अब भन्छौँ के अरे, हल बनाउँला मात्रै भन्छ नि, त्यति हल भनेर फर्का आउँछ नि।
हल हल भन्ने अरू छैन, छैन, ठन्नाराम सकियो।
छैन, त्यहाँ ठन्ना राम्रो ठन्ना। भीरकोट नगरपालिकालाई त भन्ने नै हो भने उनीहरूले भीरकोट भीरकोट भनेर छाप दिनमा कति बाल्टी हान्छन् यो कोटको नामको छाप अफिसमा होइन।
हो हजुर
अनि यसको जति जो आउँथ्यो कुतबाट आउँथ्यो, कहीँबाट हाम्रो गुठीबाट आउँथ्यो, त्यो बन्द भयो।
बन्द भयो।
अनि त्यो सरकारले अब सरकारै लाएर पास गरिदियो।
हजुर हजुर हजुर
अनि त्यो कुरोहरू जान्नेलाई हाम्रो मेयर साहब पनि अहिले नजान्ने खालको हुनुहुन्न।
हुनुहुन्न
यो कोटमा सबै उहाँलाई याद छ भनेपछि सबै उहाँको ज्ञान छ।
छ।
यसको चलाउन यति खर्च आउँछ, यति त्यहाँको मान्छेहरूसँग त्यो पुजारीसँग यति छ, अरू बाँकी आउँदैन कि यहाँ अहिले कोट लिप्न सकिएन।
हजुर
अब मैले कसैलाई कसलाई गर्ने होइन नत्र।
हो है। तपाईँले खाना कहाँ खानुहुन्छ पकाएर?
अनि हाम्रो खानेकुरो यहाँ हाम्रो तिनवटा पुजारी हुन्छन्, एउटा बाहुन हुन्छन् धौखलाका छन्, एउटा सङ्कल्प समाउने म हो अधिकारी, र यहाँ पुजारी फेरि अर्को थर मगर पुजारी छन्, सारू मगर पुजारी छन्।
हजुर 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 ए हजुर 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 हजुर।
उनीहरूले यहाँ आएर अब हामी 9 दिनसम्म यहीँ बाहुन मगर छेत्री गरेर यहीँ एउटा भान्सो गरेर
यो पकाएर खाने चुलो यही हो तपाईँहरूको?
यही हो नि, यही हो।
ए भित्र छैन काहीँ ग्यास स्यास केही व्यवस्था पनि छैन है?
छैन छैन छैन, हामीले भित्र केही पनि छैन।
एउटा भान्साकोठा पनि छैन, एउटा चाहिँ किचन पनि छैन है? ओहो
अब यता सुन्नुहोस्, मैले दुःखको कुरो सबैका समग्र
यो चुलो देखाउनु त, यो चुलो देखाउनु त। यो पुजारीले चाहिँ यो यहाँ मन्दिरमा बस्दाखेरि उहाँले चाहिँ पकाएर खाने चुलो हो यो चुलो के चुलो, हेर्नुहोस् त यो कठै कठै।
10 दिनसम्म, 10 दिनसम्म।
ल अब मैले भीरकोट नगरपालिकालाई ल सुन्नुहोस् है, के आग्रह गर्न चाहन्छु भने उहाँहरू नजान्ने नबुझ्ने हुनुहुन्न।
हजुर
यो कोटको व्यथा सबै उहाँहरूलाई थाहा छ।
हजुर
यो साबिकको बान्थोक देउराली र दार्सिङ दथुङ गाउँ विकासको कोट हो, यो दुईटाले चलाउँथे।
हजुर हजुर
अहिले नगरपालिका बनेपछि यो 3 बन्यो वास्ता र दार्सिङ दथुङ दुईटा वडा बने।
हजुर हजुर
त्यो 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 तिनटै वडा अध्यक्षले पनि यो कुरो यहाँको समस्या थाहा छ, तर उनीहरूले अनदेखा गर्नुभयो।
थाहा छ। ए सुन्नु भएन, सुन्नु भएन है, सुन्नु भएन।
उहाँहरूले सुन्नु भएन, सुनवाई भएन।
ओहो
हामी दुई चारपल्टि निवेदन दिएर गयौँ। अब मन्दिरको लागि कति भिख माग्न जाने, आफ्नै आफ्नै आफै नै जसरी हुन्छ भक्तजनहरूसँग जे जसरी हुन्छ जुटाएर यहाँ पूजा गरियो छ।
हो हजुर
मैले दुःखको कुरो भन्छु के तिनवटा वडा प्लस नगरपालिका अरूलाई त वास्ता भएन भने उनीहरूले त दिनदिनै छाप ड्याम कि ड्याम भीरकोट भीरकोट भनेर हानेका छन् भने उनीहरूलाई याद त छ नि कोटको त।
भएन छ याद छ
उहाँहरूले अब हामीलाई अलि चर्को भयो भनेर गाह्रो त उहाँहरूले नमान्नु होला, भएको व्यथा हाम्रो त्यही हो के।
हो।